लघुकथा वाचन गर्न चाहन्छु। हामी कविता धेरै सुन्यौँ, अब एउटा कथा पनि सुनौँ। करिब 2.5 शताब्दी वसन्त पचाएकी हाम्री आमा अचेल गददम्म परेर आसनमा बसेकी छन्। आफ्ना तीन कोटी सन्तानका हरेक क्रियाकलापमा नजर फ्याँकिरहेकी छन्। निधार खाली छ, तर सिउँदोमा कालो पोतेको छ। मुख्यतया आमाका हामी तीनजना प्रतिनिधि सन्तान छौँ। ज्ञान विज्ञान सुझबुझ र समझ मात्र नभएर चतुर्याइमा पनि अरूहरूभन्दा हामीहरू नै अघि छौँ। दाजु गोरो छ, अग्लो छ। आमा उसलाई हिरा नामले पुकार्दछिन्। म मझौला रङको छु, मझौला कदको छु, पराक्रमी नाम राखिदिएकी छन्। भाइ झन्डै म जत्रै तर म जस्तै छ, श्याम वर्णको छ। आमाले न्वारानमा उसको नाम तमेश राखिदिएकी थिइन्। हामी एकै बेतका सन्तान हौँ रे। को पहिले जन्मियो, को पछि जन्मियो, आमालाई थाहा भएन रे। सुत्केरीको प्रसव पीडाले रन्थनाउँदा उनी अर्धचेत अवस्थामा थिइन् रे। अग्लो होचो भएका कारणले हामीहरू स्वयंले सामाजिक नाता सम्बन्ध तय गरेका हौँ। एकपटक हामीहरू आमा कहाँ पुग्यौँ। हामीले सिउँदोमा अझै कालो दलेको पायौँ र तिनैजनाले एकै स्वरमा सोध्यौँ, आमा सिउँदोमा के दलेको, किन मलिन मुहार बनाएको? आमाले शिर उठाइन्, क्रोधले राता राता आँखा पारिन्, दारा किटिन्। आमाको यस्तो प्रचण्ड रूप देखेर हामी डरले भाग्न सकेनौँ, यथास्थितिमा रहन पनि सकेनौँ र लम्पसार परेर आमाको पाउतिर परिरह्यौँ, पाउतिर हेरिरह्यौँ। तत्कालै वात्सल्य प्रेमले आमा पक्रिहालिन्, हाम्रो शिरमा थपथपाइन् र एकैपटक उठाइन्, हाम्रा गाला मुसारिन्, मही खाइन्। आमाको कोमल स्पर्शले हामी सबैलाई आनन्द विभोर बनाइन्। भनिन्, म नारी हुँ, सन्तानप्रति कोमल हुनु मेरो स्वभाव हो। रातो सिन्दुर विजयको प्रतीक हो। अझसम्म म विजयको सौभाग्यबाट वञ्चित रहेकी छु। सौभाग्यवती नारीले सिन्दुर लगाउनै पर्ने हुनाले कालै लगाएकी छु। मेरो पराजयको मुख्य कारण तिमीहरूकै उच्छृङ्खल व्यवहार हो। हामी भने छक्क परेर मुखामुख गर्नमै व्यस्त भयौँ। आमाका हात हाम्रा कानसम्म आइपुगे पश्चात भने मुख खोल्यौँ, आमा हामी सुध्रे हजुरको मुहार र सिउँदोको कलङ्कको टिको सुध्रन्छ, हजुरको विजय हुन्छ। जवाफमा आमा मुस्कुराइन् र टाउको हल्लाएर सकारात्मक सङ्केत दिइन्। धन्यवाद।